साउन 12 गते काठमाडौँ क्षेत्रपाटी स्थित सरस्वती बोर्डिङ सेकेन्डरी स्कुलको आफ्नो पढाइ सकेर विशाल चौधरी असन स्थित डेरामा जान निस्किँदै थिए।
हामी यति बेला त्यही बोर्डिङ स्कुलमा छौँ। यही बोर्डिङ स्कुलबाट आफ्नो घर फर्किने क्रममा 5.5 वर्षीय बालक विशाल चौधरी अपहरणमा परेका थिए।
दुईजना मोटरसाइकलमा आएका अपहरणकारीको फन्दामा परेका विशाल चौधरी 4 दिनसम्म उनीहरूकै कब्जामा रहे। युकेजीमा पढ्दै गरेका 5.5 वर्षीय बालक चौधरी स्कुल र परिवारको खोजीमा मात्रै परेनन्। परिवारले सोह्रखुट्टे स्थित महानगरीय प्रहरी वृत्त लैनचौरमा अपहरणको उजुरी दिएपछि प्रहरीको खोजीमा समेत परे र महानगरीय अपराध महाशाखाको टोली उनको खोजीमा निस्कियो। प्रहरीको तीव्र खोजीमा रहेको सुइको पाएका अपहरणकारी कागेश्वरी मनोहरा नगरपालिका 13 स्थित खसीमोडमा बालकलाई यत्तिकै छोडेर भाग्छन्।
हामी कागेश्वरी मनोहरा वडा नम्बर 13 को त्यो स्थानमा आइपुगेका छौँ, जहाँबाट बिहान 5:30 बजे अपराध महाशाखाको टोलीले 3 दिन अगाडि अपहरणमा परेका बालकलाई सकुशल उद्धार गरेको थियो।
विशाल सकुशल उद्धार गरिएपछि परिवारमा मात्रै होइन स्कुलमा पनि खुसियाली छाएको छ।
3 दिन पहिला त म मेरो शरीरमा प्राणै थिएन सर। म एकदमै चाहिँ एकपटक त हस्पिटलमा भर्ना भइसकेको थिएँ म है, अनि हस्पिटलमा भर्ना भइसकेको थिएँ एकचोटि, अनि त्यहाँबाट अब चाहिँ बल्ल चाहिँ शरीरमा एनर्जी र फुल पावर चाहिँ त्यही आयो जस्तो लाग्यो बच्चा पाउनुदेखि चाहिँ सर।
जुन हराएको बच्चा पत्ता लगाउनमा, त्यसै गरी मिडिया साथीहरू अनि अन्य पुलिस फोर्सका साथीहरू सबैको सहयोगमा हामीले यो सफलता प्राप्त गरेका छौँ।
नेपालको पुलिस प्रशासनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले अहोरात्र रात दिन नभनी खटेर एउटा हाम्रो बच्चालाई सकुशल उद्धार गर्न सफल हुनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र म अझै पनि दुखी नै छु, किनभने यो घटनाले हामीलाई एकदम मर्माहत बनाएको छ र केही सिक्ने मौका पनि दिएको छ र खुसी पनि छु, यो अर्थमा खुसी छु कि बच्चा सकुशल भेटिएको छ।
अपहरणकारीको फन्दाबाट बालकलाई बचाउन सफल प्रहरी अभियुक्तलाई भने पछ्याइरहेको छ।